सबैलाई जय मसीह। हामी एकदम ठिक छौँ। वचन सुन्नको लागि र वचनलाई पालन गर्नको लागि हामी रेडी छौँ। वचन चाहिँ त्यतिखेर रेड पावरफुल हुन्छ, वचन चाहिँ त्यतिखेर शक्तिशाली हुन्छ जब हामी वचनलाई लागू गर्न थाल्छौँ, वचनमा पालना गर्न थाल्छौँ। कतिजना नाइट सिफ्ट? हेलो, जय मसीह।
जय मसीह।
कतिजना? जय मसीह।
जय मसीह।
हजुर, सबैजना कि सबैजना नाइट हो? होइन नि त, होइन। नाइट हुनेहरूलाई यसो भनौँ, नाइट रातभरि काम गरेर आउनेहरूलाई यसो भनौँ, शरीर त दुर्बल छ, आत्मा तयार छ। यहीँ सुत्नेहरूको लागि पनि भनिदिउँ, रिसाउँछ। हाम्रो पनि शरीर झन् ताजा छ। हालेलुया। हामीले भर्खरै परमेश्वरको एकदमै शक्तिशाली, अहिले मलाई अलिक सजिलो भएको छ किनभने मलाई यो लगाइदिनु भएको छ। र एकचोटि कहिले हो, अलिक निकै पहिला होला है, अगमबाणी भएको थियो यसको विषयमा, अलिक कम्ती नै साउन्ड गर्छ मलाई। अनि प्रभुले व्यक्तिहरू खोज्नु हुँदो रहेछ, अनि व्यक्तिहरू खोज्नु मात्र हुन्न रहेछ, व्यक्तिहरू परमेश्वरले चुन्नु हुँदो रहेछ, होइन? किनभने यो निकै महँगै रहेछ। मलाई सोधेन, मैले भन्दै हुन्थ्यो कोही कोही व्यक्तिहरूले निकै महँगो रहेछ। नेपालको झनै जोड्यो भने 40,000 समथिङ पुग्दो रहेछ, हो होइन? अब कोही व्यक्तिले 40,000 चाहिँ खम्लमै एउटा भेटीको झोलामा हाल्नु भनेको चाहिँ कस्तो होला? हजुर, त्यो शान्तिमा स्पिरिटमा होइन त्यो। स्वर्गले ए छोरा ए छोरी त्यो भनेको सुनेनस् हाल भनेर डाइरेक्ट सुनेको व्यक्तिले मात्रै काम गर्न सक्छ। बुझ्नेले भन्छ आमेन। यो मेरो कुरा। अनि दाजुभाइहरू, हेलो, जय मसीह। यतापट्टि दिदीबहिनीहरू, हामी ठिक छौँ होइन? अहिले वर्ल्ड कप चलिराखेको छ, अनि मलाई डर लाग्छ कि हालेलुया भन्दाखेरि एक गोल नहोस्, होइन? हालेलुया भन्दाखेरि गोल नहोस् भाइहरू, होइन? आमेन भन्दाखेरि पोर्चुगल नहोस्। हेलो दिदीबहिनीले कतिको हेर्नुहुन्छ फुटबल? मलाई थाहा भएन। हामी हेर्दै गरौँ के रहेछ। येशूलाई चिन्नु र बुझ्नु। यो कुनै चर्चमा मैले बोलिराखेको थिएँ, चर्चको नाम नभनी बसौँ। एक ठाउँ मैले, यो ठिक छ होला है, होइन? यो ठिक छ? यो ठिक छ अरे, भोट लायो त। बोलिराखेको थिएँ, येशूलाई चिन्नु र उहाँलाई बुझ्नु, यो अलग कुरा हो ल। यो अलग कुरा, चिन्नु एउटा कुरा, बुझ्नु अर्को कुरा, बुझ्नु एउटा कुरा, चिन्नु अर्को कुरा। यो अलग अलग पार्ट हो, यो अलग्गै विषय पनि हो। चिन्ने मात्रै हो भने मलाई 3 दिन तपाईँहरूले मलाई समय दिनुभयो भने म चिन्ने मात्रै भन्ने विषयमा बोल्न सक्छु, र बुझ्ने मात्रै हो भनेदेखिलाई बुझ्ने विषयमा मात्रै म 3 दिन मात्रै बोल्न सक्छु। तर समय छैन हामीसँग, नभएको कारणले गर्दाखेरि दुइटाले एकै ठाउँ मैले लिएर जाँदैछु, यानि कि तपाईँहरूले सर जाँदाखेरि छ्याप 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 समाउनु पर्ने हुन्छ, हो कि न? अनि मलाई खुसी लाग्छ जसको व्यक्तिहरूको कपीमा होइन, के अरे हातमा कपी छ, डट पेन छ होइन? अनि वक्ता बोलेको चाहिँ तपाईँहरूले लेख्नुहोस्। अनि कतिवटा कुरा चाहिँ लेख्नुपर्ने हुन्छ, कतिवटा कुरा चाहिँ स्पिडमा छ्याप्पै समाउनु पर्ने हुन्छ। यो अलग कुरा छ होइन। लेख्ने कुरा लेख्नुहोस्, कतिवटा बुद्धिहरू वक्ताबाट आएको कुराहरू हुन्छ, त्यो कुरा लेख्नुहोस् तपाईँहरूले। कतिवटा शब्दहरू चाहिँ परमेश्वरले बोल्दै गर्दाखेरि यस्तो दिएको हुन्छ कि त्यो शब्द चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, एक्सेप्ट गर्नुपर्ने हुन्छ, स्वीकार्नुपर्ने हुन्छ। त्यो समाएर चाहिँ हामीले के गर्नु पर्ने हुन्छ, फ्लाइट गर्नुपर्ने हुन्छ। आमेन। ल अब छोटो प्रार्थना गरेर हामी अगाडि बढौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता, हामी तपाईँलाई यतिखेर धन्यवाद दिन्छौँ। यो सम्पूर्ण कुराको लागि म तपाईँलाई एकदमै धन्यवाद दिन्छु। हामी यहाँनिर व्यक्तिलाई बुझ्ने ज्ञान, बुद्धि र आत्माले सिकाउनुहोस् भनिकन म प्रार्थना गर्छु।
साथमा तपाईँ रहनुभएको होस्। हो प्रभु, सुन्दै गर्दाखेरि आत्माको प्रभु, निन्द्राको आत्मालाई तपाईँको हातमा पार्दछौँ। हो प्रभु, कतिपय भाइ बहिनी जति आउनुभएको छ, उहाँलाई सहायता गर्नुभएको छ प्रभुको आत्मा।
पिता, एकदमै धन्यवाद तपाईँले समय हामीलाई दिनुभएको छ। हामी तपाईँको वचन सुन्ने मात्रै छैनौँ, यहाँबाट यो वचनलाई सुनेर रिसिभ गरेर आफ्नो जीवनमा
हो प्रभु, सुन्नु नदिने कानहरूलाई प्रभु हालमा तपाईँले रोगीहरूलाई परमप्रभु हामी प्रार्थना गर्दछौँ। सुन्न सकोस्, सुनेर बुझ्ने समझ
अप्नाइकन आफ्नो जीवनलाई यहाँबाट फर्केर लिएर रुमतर्फ जाँदै गर्दाखेरि हामी जस्ताको तस्तै फर्किँदैनौँ, हामी केही न केही अलौकिक कुराहरू लिएर फर्किनेवाला छौँ।
प्रार्थना गर्दछौँ। धन्यवाद। वचन बोलेर आफूलाई धोका दिने होइन, उद्धार हुन जाने ताजा गर्नुभएको होस्।
तपाईँ परमेश्वरलाई महिमा, तपाईँ परमेश्वरलाई स्तुति भएको छ।
प्रभु, अधिकारदिनुहोस्, योजना रणनीतिहरू
वचन सुन्दै गर्दाखेरि तपाईँ परमेश्वरको उपस्थिति हाम्रो बिचमा तपाईँले लिइसक्नु भएको छ।
परमप्रभु।
हामी एकदमै धेरै धन्यवादी छौँ। यहाँदेखि अगाडिको भाग र यहाँदेखि अगाडिको जति पनि कुराहरू छ, सबै कुरामा म होइन, तर म तपाईँ परमेश्वरलाई आफै अर्पण गर्छु। तपाईँले अगाडि बढाउनुहोस् पवित्र आत्माको ज्ञान, बुद्धि र अभिषेकद्वारा भनिकन म बिन्ती प्रार्थना गर्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी भर्खरै एकदमै शक्तिशाली के गर्यौँ भन्नुहोस् त, हामी एक शक्तिशाली आराधना गर्यौँ। अनि आराधना चाहिँ म यसो भन्छु, आराधना चाहिँ आराधनाभन्दा अगाडि कुरा गरौँ। गाडीमा चढेर ड्राइभर कुनै ठाउँमा जानु आँटे, अब ध्यान दिनुहोस् है मलाई, अनि त्यहाँ भर्स आयो भने एकछिनमा भाइले त्यो भर्स गरेर देखाउनुहुन्छ, मैले त्यो भर्स भनेको छुइनँ अहिले ल। अनि मैले के भन्थेँ भनेदेखिलाई, कोही व्यक्ति कहीँ जानुको लागि गाडी सबैभन्दा पहिला के गर्नुपर्छ? हजुर, चाबी यसो हालेर खडाक के गर्नुपर्छ? स्टार्ट गर्नुपर्छ गाडी, होइन? अनि स्टार्ट गरेको बादमा गाडी के हुन्छ भन्नुहोस् त? बिस्तारै बिस्तारै रोडमा गुड्न सुरु गर्छ, हो कि होइन? त्यस्तै सुरुको प्रार्थना जब हामी गर्छौँ, सुरुको प्रार्थना हामी गर्नु भनेको चाहिँ हाम्रो फेलोसिपको, हाम्रो सेवाको, हाम्रो स्पिरिचुअल कतिवटा अपडेट नभएको कुरालाई के गर्नु हो? ठ्याक स्टार्ट गर्नु। जब हामी आराधना गर्न सुरु गर्छौँ, जब हामी आराधनालाई हामी गर्न सुरु गर्छौँ, हामी आराधनामा जाँदै गर्दाखेरि चाहिँ हाम्रो सम्पूर्ण कुरालाई लिएर अब हामी यात्रामा गइरहेको हुन्छौँ, स्पिडमा यात्रामा गइरहेको हुन्छौँ। अनि यात्रा गर्दै गर्दाखेरि यात्रा हावातालमा हुन्छ? यात्रालाई के चाहिन्छ भन्नुहोस् त?
सावधान
डेस्टिनेसन, कहाँ पुग्ने भन्ने त हुन्छ नि त। मैले ग्र्याब गरेँ भने त्यसको स्थान हुन्छ हुँदैन, होइन?
हुन्छ।
कहाँ छस्, कहाँबाट कहाँ जान आँटेको, डेस्टिनेसन हुन्छ। सो वर्सिपमा हामी तीव्र गतिमा उड्यौँ भने अथवा गयौँ भने त्यसको डेस्टिनेसन कहाँ हो भन्नुहोस् त? कहाँ हो? हजुर, स्वर्ग। बुझ्ने कुरा बुझ्दो रहेछ। चर्च होइन, चर्च भन्दा चर्च त यो पनि हो एउटा डेस्टिनेसन त, तर हामी चर्च मात्रै होइन, त्यहाँदेखि माथिको हाम्रो डेस्टिनेसन स्वर्ग। हालेलुया। अनि स्वर्गमा चाहिँ हाम्रो गाडीले पुऱ्याउँदैन, स्वर्ग चाहिँ गाडीले पुऱ्याउँदैन। स्वर्ग पुग्नुको लागि चाहिँ फ्लाइट हुनुपर्छ, स्वर्ग पुग्नुको लागि फ्लाइट हुनुपर्छ। फ्लाइट चाहिँ अब केमा जाने त? एरोप्लेनद्वारा गएको पनि स्वर्गमा पुग्दैन, एरोप्लेन स्वर्गमा एलाउड नै छैन। सो मैले तपाईँलाई सोध्दिनँ, म छिटै जान्छु अगाडि नै, तर हामी अब स्वर्गमा चाबी पनि भयो, हामीले आराधना पनि गऱ्यौँ होइन, सुरुको प्रार्थनाबाट नै सुरु गऱ्यौँ हामीले, अनि वर्सिप पनि गऱ्यौँ, सबै ठिकठाक छ है त्यसोमा। तर फ्लाइट भएर चाहिँ स्वर्गमा सट्टै बस्ने र ल्यान्ड गर्ने भने चाहिँ हामीलाई के चाहिन्छ भन्नुहोस् त? वाह, ताली बजाऊ, ताली बजाऊ, दामी, वाह वाह, यति नै हो ताली। यस, यी ल, यो हो ताली। जम्मा 10-12 जना छ है, थुप्रोजना छ। स्वर्गमा पुग्ने र ल्यान्ड गर्ने चाहिँ के चाहिन्छ र तपाईँ मलाई? हो, त्यो परमेश्वरको वचन। चर्च आएर चाहिँ त्यसै होइन, चर्च आएर चाहिँ परमेश्वरको वचनलाई स्याप्पै समाउने भ्रमण कहाँको हुन्छ भन्नुहोस् त? स्वर्गको हुन्छ। हालेलुया। ए ग्यान्टिङ हाइल्यान्ड भयो नि त, जाउँ ल, तर कुर्तै छैन नि त, के गर्नु? जिन्स प्यान्ट त कति लाउनु? कहाँसम्म जानुको लागि? ग्यान्टिङ हाइल्यान्डसम्म जानुको लागि। कुरा बुझ्नु, वचनलाई समाउनु, झनै घरतिर कुद्नु भने नि कुरा बुझ्नु, घरतिर कुद्नु होइन, कुरा बुझ्नु, वचनलाई समाउनु। यात्रा कहाँको हुनेवाला छ? स्वर्गको हुनेवाला छ। आमेन। ल अब चर्च चाहिँ जस्ट आउने जाने के भन्ने फलाइन्छ होइन, डाँडामा रोपेको बर पिपलको चौतारी होइन। कमसेकम चौतारीमा बर पिपल भएको चौतारीमा एकछिन भरिया बिसायो भने के पाउँछ? शान्ति विश्राम त पाउँछ, एटलिस्ट उसले पाउँछ। तर चर्च आउनु र चर्चबाट फर्केर जानु चाहिँ त्योभन्दा माथिको कुरा हो। किनभनेदेखिलाई चर्चमा आउने हरेक व्यक्तिले चाहिँ एउटा कुरालाई पक्रेर जान्छ, त्यो चाहिँ त्यो पक्रेको कुरालाई चाहिँ हेभनमा स्वर्गसम्मको के गराउँछ? यात्रा गराउँछ। कोसँग अरे? येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको नै रमाइलो। सबैजनाले भन्नु, हो येशूसँगको बोलाइ झनै अति नै मिठो, आहा लै लै, आहा लै लै, आहा लै लै, हो आहा लै लै। किन भनेदेखिलाई यात्रामा चाहिँ हामी बातचित कुराकानी गर्छौँ। यात्रामा सुनसान हुन्छ, आफू आफू हिँड्दैन नि त होइन, किनभने दुईजना तिनजना हुन्छ यात्रामा, अनि यात्रामा थुप्रोजना भएको कारणले गर्दाखेरि यात्रामा चाहिँ बोलचाल हुन्छ। येशूसँगको बोलाइ झनै वा। अब संसारमै हिँड्ने व्यक्तिहरूको चाहिँ येशूसँग बोलाइ हुन्छ? हुँदैन नि त होइन। कुन चाहिँसँग हुन्छ अब हो? त्यसले कहाँ पुऱ्याउँछ? क्यारम बोर्ड खेल्ने पुऱ्याउँछ कि तान्नेमा पुऱ्याउँछ? हो। चर्चमा आउने, अहिले जाँदैछु म, चर्चमा आउने विश्वासी अनि बिस्तारै ब्याकस्लाइड भएको विश्वासीहरूले पनि नि 10 रुपियाँ भेटी लाउनुको लागि यस्तो हात कमाउनेले एउटा बियरलाई कति पर्छ भाइहरू?
7देखि 12।
12 राखिदिउँ मैले होइन, 12 तिनवटा किन्थेँ, 12 तिया 36 रिङ्गेट सुई होइन।
36। 28।
किन भनेकोलाई नि उसको येशूसँगको हिँडाइ छैन, दुष्ट आत्मासँगको हिँडाइ छ। दुष्ट आत्माले चाहिँ उसको सम्पूर्ण धन सम्पत्ति उमा भएको ब्लेसिङ जीवन खोजिदिएको कारणले गर्दाखेरि अब उसलाई एउटै लक्ष्य छ, त चाहिँ के हुनुपर्छ? नाङ्गिनुपर्छ। त्यता म अहिले आउँछु ल, त्योभन्दा सुरुमै अगाडि हुन्छ टपिक सबैजना भनेको छ। 1 2 3, येशूलाई चिन्नु र उहाँलाई बुझ्नु। चिन्नु एउटा कुरा छ, बुझ्नु अर्को कुरा। सट सट म छिटो छिटो जान्छु, तपाईँ टक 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 समाउनु ल, सट सट समाउनु है, समाउनु कुरा समाउनु, लेख्ने कुरा लेख्नु। अब हेर्नुहोस् है, उहाँलाई चिन्ने एक्जाम्पलको लागि सलमान खान तपाईँ चिन्नुहुन्छ?
चिन्छौँ।
चिन्नुहुन्छ नि होइन?
हजुर।
मजाले चिन्नुहुन्छ। ऋतिक रोशन चिन्नुहुन्छ। एउटा ब्युटिफुल हिरोनीको नाम भनौँ न, इन्डियाको हिरोनीको नाम। हजुर हजुर, नाम नबिग्रियोस्, के अरे? सलमान खानलाई तपाईँ चिन्नुहुन्छ, तर सलमान खान तपाईँलाई चिन्छ? अर्को कुरा, किन मरिहत्ते गर्नु मान्छे? यो हो कि। यसकारण त परम परमेश्वरले बुद्धि माग न भनेर बाइबलले भनेको कारण यो हो कि मेरो प्रजा चाहिँ नि ज्ञानको कमीले नष्ट भएको छ भन्छ नि, होइन? लडिरहेछ, उसैले देखेर बेहोस भएको हो, त्यही बाटो भएर जाँदाखेरि सलमानलाई मतलब छ?
छैन।
अन्त तपाईँ र मलाई चाहिँ के को मतलब है त्यसो? हजुर, चिन्छ उसले? चिन्दैन। चिन्दैन। चिन्नेको व्यक्तिको लागि मरिहत्ते ज्यानै दिन्छ। चिन्दा मात्र, चिन्नु र बुझ्नु यो एकदम इम्पोर्टेन्ट छ, दुइटै कुरा। चिन्नु पनि बुझ्नु पनि साह्रो महत्त्वपूर्ण कुरा छ है। अब चिन्दा मात्रै त मान्छेले के दिँदो रहेछ? ज्यान दिँदो रहेछ भनेदेखिलाई बुझ्यो भने रियल दिन्छ।
चिन्दा मात्रै चाहिँ उसले रेलेर त्यही त वा यस्तो वा भनेर एकैचोटि फेन भएको हो। तर बुझ्यो भने चाहिँ रियललाई उसले के दिन्छ? ज्यान दिन्छ। फरक छ नि त यो विषय। म अगाडि भित्रभित्र जान्छु ल। एउटा यो शीर्षकको मेन टपिक एउटा पढिहालौँ हामी ल। यर्मिया 9:23 यसरी लेखिएको छ। म छिटो छिटो गर्छु, तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। अभिषेक भाइ सुत्नुहुन्न, सुन्नुहुन्छ भन्ने मलाई जहाँसम्म विश्वास छ। यहाँ यसरी लेखिएको छ यर्मिया 9:23 परमप्रभु यसो भन्नुहुन्छ। यर्मियासँग परमेश्वर बात गरिराख्नु भएको छ। सबैले पल्टाउँ है, यो थिम भर्स हो, यो थिम भर्स हो, त्यस भएको कारणले सबैले पल्ट्याउँ। मेरो बाइबल चाहिँ NNRB हो, म NNRB version चलाउँछु। प्राय सबैले बोक्ने भर्जन चाहिँ यही रहेछ, त्यही भएर मैले यही चलाउँछु, किन सजिलो होस् भन्ने हैसियतले हेतुले मैले यो भर्जन चलाइराखेको छु। भेट्नुभयो? ल अगाडि बढौँ न, टाइम छैन, म एकदम टाइमको लोभी मान्छे कि म, त्यही भएर म जहाँसम्म म तपाईँहरूले बुझेको चाहन्छु। यहाँ यसरी लेखेको छ, परमप्रभु यसो भन्नुहुन्छ यर्मियासँग, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस् अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस् अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। तर जसले घमण्ड गर्दछ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। सबैले भनौँ आमेन। यर्मियासँग यो न्यू अपडेट हैन, न्यू अपडेट कतिजनाले न्यू रेभुलेसनमा तपाईँहरूले सुनिसक्नु भएको छ, न्यू रेभुलेसनमा तपाईँले सुन्दै हुनुहुन्छ आज हेर्नुहोस् है। अब यो समय यर्मियाको समयमा, म धेरै इतिहास चाहिँ भन्दिनँ ल, ठट यर्मियाको समयमा तिनवटा कुराले मान्छेलाई रोकेको रहेछ परमेश्वरसँग नजिक जानको लागि। तिनवटा कुराले मात्रै रोकेको रहेछ। त्यो चाहिँ के हो भन्दाखेरि बुद्धि, धन र बल। मोस्ट इम्पोर्टेन्ट है प्रिय, यर्मियालाई जब यर्मिया अगमवक्तालाई परम परमेश्वरले चुन्नुभयो, परम परमेश्वरले यर्मिया अगमवक्तालाई चुन्दाखेरि चाहिँ तिनवटा विषयको विषयमा यर्मिया अगमवक्तालाई भन्नुभयो। मानिसहरू चाहिँ यहाँ गएर अड्केको छ। मानिसहरूले चाहिँ मलाई चाहन्छ तर अड्केको चाहिँ यो तिनवटा विषय हो। के हो भन्दाखेरिलाई बुद्धि, बल र धन। याद गर्नुहोस्, मोस्ट इम्पोर्टेन्ट। धेरैचोटि परमेश्वर कहाँ म पुग्छु, परमेश्वरलाई म भेट्टाउँछु, परमेश्वरलाई म पाउँछु, पाएरै छोड्छु भन्ने विश्वासीहरू पनि अड्केको चाहिँ थुप्रै जग्गा हुनसक्छ। कतिजना विश्वासीहरूले आवेशमा आएर उपवास पनि 7 दिनको बसिहाल्छ। त्यसलाई मेरो भाषामा म भन्छु त्यो उपवास होइन, त्यो भोक हडताल हो। अनि भोक हडताल गर्नेले चाहिँ ग्यास्ट्रिक बढाउँछ, झन् साह्रो बिमार बढाउँछ, तर चङ्गाइ हुँदैन। किनभने हरेक उपवास चाहिँ परमप्रभु परमेश्वरको आत्माले बताए अनुसार गरिने विषय हो। आमेन। यो कुरा चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ। सुन्नुहोस्, त्यो यर्मियाको समयमा चाहिँ यो तिनवटा कुराले बुद्धि, परमेश्वर हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ भनेर उनीहरूले परमेश्वरलाई चिनेको थियो। तर कहाँनिर अड्क्यो भनेदेखिलाई नि यो बुद्धिमा अड्क्यो। म ज्ञानी छु, मसँग धन छ, it's okay, दामी होइन, मसँग के छ? शक्ति छ, शारीरिक शक्ति, ताकत छ। यो कुरामा चाहिँ नि यो व्यक्तिहरू अड्क्यो। अनि परमप्रभु परमेश्वरले चाहिँ साह्रो दामी कुरा चाहिँ यहाँनिर यर्मियालाई, त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता विश्वासीहरू, अहिले कन्टेक्समा ल, त्यस्ता चर्चेसहरूलाई, त्यस्ता क्रिस्चियनहरूलाई, त्यस्ता विश्वासीहरूलाई, त्यस्ता अगुवाहरूलाई, त्यस्ता अगमवक्ताहरूलाई छुटाउनु भएन नि त सबैलाई, यहाँ समेट गऱ्यो नि त, त्यस्ता चर्चहरूलाई, त्यस्ता विचार लिएर हिँड्ने व्यक्तिहरूलाई परमप्रभु परमेश्वरले एकचोटि रिमाइन्ड गराउँदै हुनुहुन्छ। त्यो चाहिँ के हो भनेदेखिलाई त्यो मानिस अड्केको चाहिँ धनले हो, त्यो मानिस अड्केको चाहिँ बुद्धिले, त्यो मानिस अड्केको चाहिँ बलले। यस कारणले गर्दाखेरि नि त्यो व्यक्ति त्यतिखेर फुक्का हुन्छ, त्यो व्यक्ति त्यतिखेर छुटकारा त्यसले पाउँछ जब यो कुरालाई उसले के गर्छ, त्याग गर्छ र परमप्रभु परमेश्वरको अगाडि लिएर परमप्रभु परमेश्वरको पाउदानमा राख्छ। अनि यर्मियाले यसो पनि भन्नुभयो, के भयो यर्मियाले परमप्रभु परमेश्वरले के भन्नुभयो भनेदेखिलाई त्यो विषयमा घमण्ड गरोस्। के विषय अरे? त्यो विषयमा घमण्ड गरोस् जसले चाहिँ परमप्रभु परमेश्वरलाई जान्दछु, जसले चाहिँ परमप्रभु परमेश्वरलाई चिन्छु।
Yes, yes. Amen. Hallelujah.
यो व्यक्तिहरूले यर्मियाको समयमा यो व्यक्तिहरूले परमप्रभु परमेश्वर बुद्धि हुनुहुन्छ, त्यो तिमीभित्र हामीभित्र भएको बुद्धिभन्दा हजारौँ लाखौँ गुणा नाप्नै नसकिने, के भन्छ, तुलना नै गर्न नसकिने बुद्धि चाहिँ परमेश्वरसँग छ भनेर थाहा पाएको भए, बुझेको भए, शक्ति चाहिँ नि परमप्रभु परमेश्वरसँगको शक्ति चाहिँ अनन्तको शक्ति हो, यो कहिले नटुङ्गिने शक्ति हो भनेर बुझेको भए, धन चाहिँ परमप्रभु परमेश्वरबाट आउँछ, मेरोमा भएको प्रपर्टी केही पनि होइन, यो पनि परमेश्वरले नै मलाई दिएको हो भनेर बुझेको भए चाहिँ नि यो व्यक्तिहरू यहाँसम्म मात्रै अड्किने व्यक्तिहरू होइन, धेरै माथिसम्म पुग्ने व्यक्ति। यस कारणले गर्दाखेरि त्यो व्यक्तिलाई भन, त्यस्ता व्यक्तिलाई भन, परमप्रभु परमेश्वरलाई चाहिँ चिन्ने र जान्ने व्यक्ति चाहिएको छ। अहिलेको मण्डलीमा, अहिलेको चर्चेसमा, अहिलेको विश्वासमा यो हुनु जरुरी छ। धेरैचोटि नि, धेरैचोटि धेरै पटक के हुन्छ भनेदेखिलाई चर्चले यस ख्रीष्ट येशूलाई चिनेको छ, दामी कुरा, विश्वासीले ख्रीष्ट येशूलाई चिनेको छ होइन, मजाले चिनेको छ है, तर ख्रीष्ट येशूलाई विश्वासीले बुझेकै छैन, बुझेकै छैन। अनि धेरैवटा चर्चले ख्रीष्ट येशूलाई बुझेको छ, तर धेरैवटा चर्चले, धेरैवटा चर्चको विश्वासीहरूले, धेरै अगुवाहरूले, धेरै धेरै लिडर्सहरूले ख्रीष्ट येशूलाई फेरि चिनेकै छैन, को हुनुहुन्छ भनेर चिनेकै छैन। यो ब्यालेन्स हुनु पर्यो नि त, चिन्नु पनि जरुरी छ, बुझ्नु पनि उत्तिकै जरुरी छ। चिन्नेले मात्रै काम गर्दैन जसले बुझेको छैन। बुझेको छु भन्दै हिँड्छ तर चिनेको छैन भनेदेखिलाई त्यो लास्टमा भाग्ने नै हो, त्यो मान्छे टाप दिन्छ। हेर्छु म अगाडि बढ्छु ल। अब एउटा खण्ड पाठ गरौँ। मत्ती 14:26 यसरी लेखिएको छ, जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराए, तिनीहरूले भने यो त भूत हो, र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। एकछिन फेरि पढ्छु ल, दामी, म एकदम गहिरोतिर जाँदैछु है। मत्ती 14:26 र 27। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने यो त भूत हो, र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। सबैले भनौँ आमेन। डर एउटा कुरा, दामी कुरा है। यहाँनिर कसले कसलाई भन्दैछ? चेलाहरूको घटना। यो अगाडिको थाहा छ नि तपाईँलाई, घटना थाहा छ होइन? है, म सबै पढिनँ नि त, किनभने सबै पढ्यो भने त पुरा टाइमले त होइन हाम्रो साथ दिँदैन नि त। यो चाहिँ ख्रीष्ट येशूले चेला झिलदेखि पारिपट्टि जाँदै गर्दाखेरि एउटा घटनालाई यहाँनिर बताइराखेको छ। जुन डुङ्गालाई छालले तुफानले हानेको समयको कुरा यो हो। अब यो छाल र तुफानले हान्दै गर्दाको घटना यहाँनिर यस्तो डरलाग्दो एउटा घटनालाई घटिराखेको छ। त्यो घट्दै गरेको समयमा चाहिँ ख्रीष्ट येशू के गर्नुभयो अरे? परबाट आउनु भएको। एकछिन अर्को पनि खण्ड भर्स पढ्छु एकछिनमा, ल पढिहाल्नु ल एउटा। लुका 4:34 र 35। हे येशू नासरी, तपाईँको हामीहरूसँग के काम? के तपाईँ हामीहरूलाई नष्ट गर्न आउनु भएको हो? मलाई थाहा छ तपाईँ परमेश्वरको पुत्र जन, सरी पवित्र जन हुनुहुन्छ। अनि येशूले त्यसलाई हकारेर भन्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मानिसलाई बीचमा पछारेर त्यसलाई केही हानि नगरिकन त्यो भूत आत्मा त्यसबाट निस्केर गयो। यो घटना चाहिँ तपाईँले एकदमै मजाले पढ्नुपर्ने छ। त्यहाँदेखि माथि हेर्नुहोस् है। अब जब माथिको कुरा, जब माथिको कुरा है, जब चेलाहरू समुद्रको झिलदेखि पारी जाँदै गर्दाखेरि करिब 500 मिटर भन्छ। 500 मिटर भनेको चाहिँ निकै निकै पर, निकै गहिरो ठाउँतिर पुगिसकेको बेलामा चाहिँ ख्रीष्ट येशू चाहिँ परबाटबाट आइराख्नु भएको देख्नुभयो। अनि आइराखेको देख्दै गर्दाखेरि चाहिँ ख्रीष्ट येशूलाई चेलाहरूले के भन्यो? के भन्यो? ओए येशू आउनुभयो, येशू आउनुभयो, don't worry, hello जय जय हालेलुया, वर्सिप गरौँ, ओए जय हालेलुया भन्यो। भन्न त के भन्यो? ए भूत आयो। कसले भनेको? आफ्नै घरको बाउलाई छोराले चिन्दैन भनेको कस्तो? हजुर, मजा कुरा होइन। चेला हो, चेलाले गुरुलाई चिन्दैन। नाम दियो उपनाम, के दियो? ए, भूत आयो, भूत। कसले भन्दैछ हौ? चेलाहरूले। धन्न स्वर्गको गुरु भएको हुनाले गर्दाखेरि त्यहीँ डुबाएर ढुटो पारेन, माछालाई खुवाउने थियो हड्डी कुड्डी। तर स्वर्गको के अरे पिता, स्वर्गको गुरु भएको कारणले गर्दाखेरि नडराओ मै, नडराओ मै। साह्रो शक्तिशाली कुरा चाहिँ जब डर आउँदो रहेछ है मान्छे, याद गर्नुहोस् है, काम लाग्छ तपाईँहरूलाई। जब मानिसमा डर आउँदो रहेछ, जब मानिसमा त्रास आउँदो रहेछ, जब मानिसमा भय आउँदो रहेछ, यो स्वर्गको भय कुरा होइन, रेस्पेक्ट परमेश्वरको भय कुरा होइन, यो भय यति साह्रो डर उत्पन्न हुँदो रहेछ मान्छेको जीवनमा, एउटा कुरा गुम्दो रहेछ है, सबैभन्दा फर्स्ट के गुम्दो रहेछ भन्नुहोस् त? साहस, बल, ताकत, हिम्मत गुम्दो रहेछ है। प्रिय याद गर्नुहोस् है, जब तपाईँ राति सुत्दाखेरि नि होइन खसरक्क जस्तो लाग्यो त, मैले त मुसा त पाउँदैन, फेरि हाम्रो मुसा आउँदैन, केले हो त चाल गरेको भनेर यो पक्कै भूत आत्मै हुनुपर्छ, किनभने भूत मलेसियामा भूत आत्मा बहुत पाउँछ अरे भनेर तपाईँले सुन्नुभएको होला। हुन पनि हो, रियल हो होइन, किनभने यहाँको पिक्चरहरू सबै भूत। यसको मतलब तपाईँलाई डर देखाएको होइन, डरको चाबी दिनुको लागि मैले यो काम बोलिराखेको छु। सुन्नुहोस् है, के हो त यो त्यसो भए होइन? कोही कोही मान्छे हुन्छ नि, अस्ति मैले सुनिराखेको थिएँ होइन, हाम्रो बहिनी आउनु भएन सायद, आज आउनु भएन होइन, यहाँ मलाई विषय यताभित्र भनिराख्नु भएको थियो। मलाई त के राति सुत्दाखेरि नि कस्तो गरम गुलुम सुते, अर्को पनि खापेर सुते भन्दै थियो, डर यति साह्रो डर आयो। अब आत्मालाई सिसाकै सिसाको कपभित्र हालोस् कि जमिन सात तला मुनि हालोस् कि पाताल खनेर त्यसलाई गाडोस् कि ढोका लगाइदियोस्, जे गरे स्पिरिट भनेको स्पिरिट हो। आत्मालाई त केही गर्न सकिँदैन, उपाय नै छैन के खासमा।
आत्मालाई केही ठेगान लाउन सक्दैन नि, तर स्पिरिटलाई, आत्मालाई चाहिँ आत्मालाई मात्रै के गर्नु पर्छ? ठेगान लाउनु पर्छ। त्यो कि चाहिँ आज तपाईँले पाउनुहुँदैछ। अब मजाको कुरा है। अब परमप्रभु परमेश्वरले ख्रिस्ट येशूले साहस गर म नै हुँ भन्नुभयो। सबैभन्दा पहिला चाहिँ के गुम्दो रहेछ मान्छेको भन्नुहोस् त? बल, आत्मा बल, साहस, शक्ति चाहिँ गुमाइ पठाउँदो रहेछ। अनि कतिजनाले चाहिँ नि श्वास नै गुम पठाउँछ, शेष गइहाल्यो। यस कारणले गर्दा साहस गर, मुटु चाहिँ चलोस्, ढुकढुकी चाहिँ बन्द नहोस्, म हुँ, म येशू हुँ भन्नु खोजेको बुझ्नु हुँदैछ? त्यस कारणले गर्दाखेरि नि कोठामा एक्लै सुत्दाखेरि नि कुप्री परेर नसुत्नुहोस्। विश्वासीहरू पनि म बुझ्छु नि कुरा, त्यो गरेर सुत्नु। उइ! कतिजना कोठामा नि बत्ती तिन चारचोटि राति बाल्ने मार्ने गर्ने व्यक्तिहरू छन्। निन्द्रै आउँदैन, ठ्याक बत्ती मारे होइन, अँधेरो छ त, फेरि ठिङ्ग उभिरहेको छैन, फेरि ठ्याक बत्ती बाले। अब सुत्नु नि, बत्ती मार्दै सुत्दै काम छैन हजुर, बत्ती मार्दै फेरि बाल्दै, बत्ती मार्दै अनि फेरि बाल्दै। विश्वासी कुरा गर्दैछ। त्यस्तो विश्वासीहरूले चाहिँ नि भूत आत्मालाई होइन धपाउने होइन, तर भूत आत्मा अरू बटुलेर ल्याउने व्यक्ति हो। यस कारणले गर्दाखेरि सङ्गत गर्दाखेरि यस्तो व्यक्तिसँग तपाईँ सङ्गत गर्नुहोस्, यस्तो विश्वासीसँग तपाईँ सङ्गत गर्नुहोस्, भूत आत्माले डराओस्, परपरै डराओस्। उइ, यो त यति साह्रो अभिषेक लिएर हिँडेको छ यसले, यो त सुत्दाखेरि पनि सर्लक्क सुत्छ, यति साह्रो मजाले सुत्छ यो, यसको सुताइमा भूत आत्माले यसो हेर्छ, सुताइमा चिन्छ, यो त अधिकारमा सुतिरहेको छ। बुझ्नेले भन्छ हालेलुया। सुताइमै चिन्छ हौ भूत आत्माले, सुताइमै चिन्छ। धन्न परमेश्वरले पुच्छर चाहिँ बनाइदिनु भएन। परमेश्वरले मान्छेलाई पुच्छर बना, इमेजिङ ल, परमेश्वरले मान्छेलाई पुच्छर बनाइदिएको भए नि के गर्थ्यो होला हजुर? त्यही पुच्छरले नि मान्छे सुसाइड गर्थ्यो, त्यही पुच्छरले तर्सेर मान्छे हट्याट्टै हुन्थ्यो। किनभने पुच्छर आएर अघि यहाँ आएछ, केले छुयो, केले छुयो, मसानले छुयो, आफ्नै पुच्छरले छुएको पनि थाहा छैन, हट्याट्याक हुन्छ नि। यस कारणले पुच्छर नबनाएको परमेश्वरले। प्रभुलाई धन्यवाद, किनभने हामी बाँदर होइन, हाम्रो पुर्खा पनि बाँदर होइन। कतिजना त पुर्खा बाँदर भन्छ नि होइन, हाम्रो पुर्खाहरू बाँदर भन्छ, बिस्तारै यो मुक्का आयो भन्छ, त्यतातिर जान नजानु त्यो टाढो छ। अब साह्रो शक्तिशाली कुरा चाहिँ सबैभन्दा पहिला चाहिँ डर आउँदाखेरि चाहिँ साहस गुम्दो रहेछ, शक्ति गुम्दो रहेछ, पावर गुम्दो रहेछ। सबैभन्दा पहिला चाहिँ तपाईँलाई त्यसले चाहिँ स्वाट्टै समाएपछि तपाईँको श्वासलाई पनि त्यसले अट्याक गर्दो रहेछ। यस कारणले गर्दाखेरि नि यो सबै कुराबाट तपाईँ स्टेबल रहिराख्नुको लागि चाहिँ एउटा कुरा गर्नुपर्ने रहेछ, त्यो चाहिँ के हो भनेदेखिलाई नि साहस आउने, शक्ति दिनुहुने र त्यो शक्ति र अधिकार दिनुहुने ख्रिस्ट येशूलाई चिनेको हुनुपर्दो रहेछ। बुझ्नेले भन्छ। अनि चिनेको नचिनेको कारणले गर्दाखेरि चाहिँ के प्रवेश गर्दैछ भने त डर प्रवेश गर्दैछ नि त। बुइ ख्रिस्ट येशू आउनुभयो भनेको भए, बुइ स्वर्गदूत आउनुभयो जसले हामीलाई सम्हाल्नुहुन्छ, उही शक्ति, हाम्रो शक्ति जसमा हाम्रो हृदय अडेको छ, जसमा हाम्रो जिन्दगी चलेको छ, त्यो शक्ति चाहिँ पानीमाथिबाट आउँदैछ भनेर भनेको भए के हुन्थ्यो? चेलाहरू नि यो स्टेपदेखि स्वाट्टै परमेश्वरको माथिको स्टेप स्वाट्ट राखिदिइहाल्नुहुन्थ्यो।
Amen.
पत्रुस एकछिन मात्रै हिँडेको कारण के हो हजुर? पत्रुसले पनि ख्रिस्ट येशूलाई चिनेको थियो तर बुझेको थिएन, बुझेको थिएन। सद्रक छिटो छिटो जानुभयो, सद्रक मेशक र अबेदनगोले चाहिँ परमप्रभु परमेश्वरले चिनेको पनि थियो, परमप्रभु परमेश्वरले बुझेको पनि थियो।
Amen.
परमेश्वरलाई यति साह्रो दामी चिनेको थियो कि परमेश्वरले हामीलाई बचाउनुहुन्छ। यति साह्रो भित्र हार्टले बुझेको थियो कि हामी नाश भए पनि नाश भयौँ, तर परमप्रभु परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई भित्रबाट बुझेको थियो। दानियलले परमेश्वरलाई यति साह्रो मजाले बुझेको थियो, चिन्नु त सक्यो, चिनेको थियो, तर बुझेको यति साह्रो मजाले बुझेको थियो कि ओ कहिले हाल्छस् हौ, छिटो हाल्न हौ, सिंह खोर कहाँ छ भन्दै खोजेर हिँड्ने त दानियल होइन, वचन सबै लेखेको छैन। खोज्दै खोज्दै स्वाट्टै हानिदिएको, सिंह खोरमा हालिदिएको। परमप्रभु परमेश्वरले के गर्नुभयो सिंहको मुखलाई नै सर्लक्कै पारिदिनु भयो। भन्नु खोजेको बन्द गरिदिनु भयो, लिपस्टिक हालिदिनु भयो होइन, बन्द गरिदिनु भयो, हेर्ने दृष्टिकोणलाई बदलिदिनु भयो, भोकलाई मेटाइदिनु। थुप्रो कुरा छ यो भित्र नि। धेरैचोटि नि क्रिस्चियनहरूलाई नि दुष्ट आत्माले देख्दै गर्दाखेरि, दुष्ट भूत आत्माले देख्दै गर्दा, शत्रुले देख्दै गर्दाखेरि नि शत्रुको मुख बन्द हुनुपर्छ, शत्रुको हेर्ने दृष्टिकोण बन्द हुनुपर्छ। हेर्नुहोस् है दिदीभाइ दाजुभाइ, यो साह्रो मजाको कुरा छ। यो बन्द भएन भने चाहिँ नि तपाईँलाई निल्छ, तपाईँलाई खान्छ त्यसले। यसै कारण यो साह्रो शक्तिशाली कुरा तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो जिन्दगी चाहिँ क्रिस्चियन हुनु, ग्रहण गर्नु र बप्तिस्मा गर्नुमा हुँदैन। यो चाहिँ सक्सेसफुल होइन। यो क्रिस्चियन लाइफको सक्सेस यो त आज्ञा मात्रै हो, जस्ट आज्ञा हो। तपाईँ भेटी लाउनु पनि गरिदिन्छु म, भेटी दशांश अन्य दश भेटी के के गर्नुहुन्छ नि, यो के भन्छ, 70 दिने, 40 दिने, 3 दिने, 5 दिने, 7 दिने, 8 दिने, 9 दिने, त्यो सब जेसुकै गर्नुहोस्, तपाईँ उपवास गर्नुहोस्, जेसुकै गर्नुहोस्, फेल, सब फेल। यस कारणले त 40 दिन 40 रात ख्रिस्ट येशू स्वयं पनि, एक्जाम्पल, ख्रिस्ट येशू स्वयं पनि 40 दिन र 40 रात उहाँ उपवास बस्ने बित्तिकै कसले अरे, कसले? शैतानले सट्टै लिएर जानुभयो भन्छ। शैतानले सट्टै लिएर जानुभयो, पहाडमा पुऱ्याउनु भएर के गर्नुभयो, के भन्नुभयो?
परीक्षा गर्नु।
परीक्षा गर्नुभयो। ख्रिस्ट येशूको परीक्षा भनेको छ नि, त्यहाँ शीर्षकै छ, परीक्षा गर्नुभयो। अनि ख्रिस्ट येशूलाई सोध्नुभयो, 40 दिन 40 रात भन्नुभयो, यहाँ होइन त हो, साह्रो भोका। वास्तवमा बाइबलले भनेको छ ख्रिस्ट येशू साह्रै भोकाउनु भएको थियो भनेको छ नि त। हेर्नुहोस् है, हुँदाखेरि ओहो जय हालेलुया प्रभु तपाईँलाई धन्यवाद जसले पनि गर्छ नि होइन, प्रशस्तताको आराधना जसले पनि गर्छ नि, तर नहुँदाखेरिको अभाव, रिस उठिराखेको बेला होइन, साह्रो चित्त दुखेको बेलामा आउने फुटी निस्किने वर्सिप हो वर्सिप त।
Yes, hallelujah.
प्रशस्तमा आएको म त म आफै मलाई पनि त्यो विश्वास लाग्दैन, मलाई त्यति राम्रो लाग्दैन यो, म आफूलाई त प्रशस्ततामा नि सबै ठिकठाक छ, त्यो वर्सिप होइन एक्चुअली। तपाईँ ठिक भएको, तपाईँ प्रशस्तता भएको कारणले गर्दाखेरि प्रभुले जय जयकार भनेको, तर एक्चुअली रियल वर्सिप चाहिँ त्यतिखेर निस्किन्छ जब तपाईँ साह्रो घटी कमीमा, साह्रो अभावमा, साह्रो विभिन्न कुराको निडमा तपाईँ हिँड्दै हुनुहुन्छ। त्यतिखेर चाहिँ नि खास जरा पत्ता लाग्छ। ख्रिस्ट येशूलाई शैतानले केही होइन, 40 दिन र 40 रातको उपवासले चाहिँ नि ख्रिस्ट येशूको स्पिरिचुअल कुरा चाहिँ कति चाहिँ गहिरोसम्म रहेछ, कतिसम्म चाहिँ जग गाडिएछ, कतिसम्म चाहिँ यसको जरा गाडिएछ भन्नुको लागि मात्रै हो। बुझ्नु हुँदैछ? क्रिस्चियनहरूले पनि सबै गर्नु ठिक छ है, फेरि दोमत नहोस्, किनभने भिडियो भइरहेको छ। उपवास बस्नु, भेटी चढाउनु, सबै एभ्रिथिङ सब ठिक छ है, फेरि गर्नुपर्छ है यो। यतिमा मात्रै तपाईँ अड्किनु भएको छ भने चाहिँ तपाईँको जिन्दगीको यात्रा चल्दैन। चल्छ, तर चल्नेको पनि के छ, तह छ होइन, हिँड्नेको पनि तह हुन्छ नि त। सुई हिँड्नुको एउटा कुरा हो, यो हिँड्ने अर्को हिँड्ने। हजुर, सुई हिँड्छ भने यो मान्छे कि त हतारमा छ कि त कसैलाई भेटाउनु पर्नेछ, कि चाहिँ बित्दो छ, कि चाहिँ केही न केही कुरालाई प्राप्त गर्नु पर्नेछ। बोयफ्रेन्डले भेट्नु जाँदा कसरी जान्छ दिदीबहिनीहरू? ए सरी, क्रिस्चियनको साँच्चै बोयफ्रेन्ड हुँदैन, गर्लफ्रेन्ड हुँदैन, सरी।
आमेन।
Praise the Lord. त्यो व्यक्तिको लागि ताली बजाउँ। हालेलुया। यसकारण प्रियहरू, हाम्रो क्रिस्चियन जीवन चाहिँ त्यतिखेर चल्छ जब हाम्रो जरा गाडिएको हुन्छ। जरा, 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 जरा। विश्वासीहरू नि किन ब्याकस्लाइड भएको? हजुर, विश्वासीहरू किन चर्च आउँदै कति महिना हराउँदै, भुँडी दुख्नु सुरु भएपछि म कसैलाई दोषाएको होइन, यो सब्जेक्टले मागेको, आजको यो सब्जेक्टले माग्छ, यो मैले भन्नुपर्छ हो। साह्रो समस्यामा परेपछि भूत आत्माले लातको लात ठोकेपछि केही नलागेपछि चर्च देख्छ, पास्टर सम्झिन्छ, पास्टरको नम्बर कम्ती कहाँ कहाँबाट भए पनि पत्ता लगाउँछ लगाउँछ, नलागेछ त त्यो राम्रो कुरा हो होइन? किनभने चाबी बोक्न भनेर चाबी दिएपछि, अधिकार ला भनेर अधिकार दिएपछि नबोक्नेलाई हुनुपर्छ भन्छु म त। हो, त्यस्तै हुनुपर्छ। किनभने ख्रीष्ट येशूले त पहिला नै चाबी र अधिकार दिइसक्नु भएको थियो। अहिले पनि अलरेडी बुझ्नुहुन्छ। अहिले पनि विश्वासीहरू आइया आत्ता यता दुख्यो उता दुख्यो। मैले अहिले भरे दुईटा तिनवटा चाहिँ यहाँ नगरिकन भएको छैन। यहाँ कतिजना व्यक्तिले भिडियो कलमा प्रार्थना गर्नुको लागि मलाई इन्भाइट गर्नुभएको छ। 2 दिन 3 दिन भयो मैले होल्डमा राखेको छु, किनभने म ड्युटीमा हुन्छु, सक्दिनँ अहिले। अनि आज सन्डे चाहिँ यो टाइममा म तपाईँलाई कल गर्छु भिडियो कलमा गरेर। अनि कतिजनाको सपना आयो अरे, कतिजनाको इसी छोरीको भैँसी कालो न कालो आएर मलाई हान्यो भन्छ। यसलाई कम्ती रिस उठिरहेको छैन, अहिले सेवा सकेर कहिले हुन्छ प्रार्थना गरिहाल्नु मन लागेको छ। विश्वासी दिएको सपना है। अनि जो विश्वासीले, जो क्रिस्चियनले त्यतिखेरसम्म त्यो भैँसी, त्यतिखेरसम्म त्यो सर्प, त्यतिखेरसम्म त्यो अजिङ्गर देख्नु छोड्छ, तब त्यो मान्छेले समाएको हुन्छ चाबी। अनि चाबी चाहिँ कसले र कहाँ र कसले दिन्छ भन्ने व्यक्तिलाई फेरि त्यो व्यक्तिले के गरेको हुनु पर्यो? चिनेको। टपिक चिनेको हुनु पर्यो, चिनेको हुनु पर्यो, चिनेको हुनु पर्यो। अनि चिनेकोले मात्रै काम छैन, चिनेर त्यो मान्छे को हो भन्ने विषयमा बुझेको हुनु पर्यो। हालेलुया। म अलि अगाडि जाँदैछु ल। साह्रो मजा कुरा अघि हामीले पढ्यौँ नि, फेरि पढ्छु ल। लुका 34:35। हे येशू नासरी, तपाईँको हामीसँग के काम? के तपाईँ हामीहरूलाई नष्ट गर्न आउनु भएको हो? मलाई थाहा छ तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। यो कसले भनेको? त्यो दुष्ट आत्माले भनेको, भूत आत्माले भनेको। दुष्ट आत्माले के भन्दैछ? ख्रीष्ट येशूलाई दुष्ट आत्माले चिन्यो, ख्रीष्ट येशूलाई दुष्ट आत्माले बुझ्यो। ख्रीष्ट येशूलाई चिन्यो पनि मजा कुरा, ख्रीष्ट येशूलाई बुझ्यो पनि एकैचोटि बुझिहाल्यो, अब येशू ख्रीष्ट शक्ति पनि छ, अधिकार पनि छ, मेरो केही लाग्दैन, चल। त्यहाँदेखि मुनि ल, त्यहाँदेखि मुनि के भन्यो? अनि येशूले त्यसलाई हकारेर भन्नुभयो, चुप लाग र त्यहाँबाट निस्किजा। हेर्नुहोस् है, कतिजना नि साह्रो मजाको छ यो भर्स बाई वर्ड बाई वर्ड तपाईँले नि यति साह्रो याद गर्नुपर्छ, बाइबल पढ्दाखेरि साह्रो निहाल्नुपर्छ। सुजन खोइ ए होइन, मैले त केही पनि होइन, तर बाइबल पढ्दाखेरि यति साह्रो वर्ड यति साह्रो निहाल्नुपर्छ नि। यहाँ हेर्नु कति दामी छ त यहाँ त। अनि येशूले त्यसलाई हकारेर भन्नुभयो। कतिजनाले चाहिँ नि त्यो झिझो मान्दाखेरि झिझो मानिरहेको हुन्छ, सताइराखेको हुन्छ, दुष्ट आत्माले सताउनु दिइरहेको हुन्छ, उसलाई मतलबै छैन। यता कना भन्छ, कना भन्छ, उता कना भन्छ, कना भन्छ, एकछिन खोक्न खोक् भन्छ, खोक्छ। प्रार्थना गर्न भन्दाखेरि प्रार्थना गर्दाखेरि के गर्छ? प्रार्थना गरेर यतातिर कुदे जस्तो हुन्छ नि, के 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 प्रार्थना छोडिदिनु त केही हुँदैन। फेरि यो मुखमा प्रार्थना हो, जब प्रभु म प्रार्थना गर्छु भन्थ्यो, अनुहार लोभार भनेको नि त्यो चाहिँ होइन। अनि यी कहाँबाट अहिले न अब के मोबाइल हेर्नु थाल्यो भने त आउँछ निद्रा, हाई आउँछ, आउँदैन नि त। प्रार्थना गर्दा हाई आउँछ कि आउँदैन? अब यी दुष्ट आत्माको रणनीति हो, कुरा बुझ्दैन विश्वासीले, अनि हाई गर्दै कनाउँदै यता कनाउँदै उता, टाइम शेष। के কথা हम बुझिनै, टाइम त शेष। के भनेको केही बुझिन, तर समय सकियो। अब यहाँ आएर पनि नि यो करिब करिब 30 40 45 मिनट 50 मिनट कति हुन्छ, कतिखेरसम्म बोल्छु म, आएर नि नबुझिकन जानु भनेको टाइम शेष। जस्ता तस्तै भरे रुममा गयो, यता उता, अनि यो चिलाउनेको कुरा गरेको होइन मैले, के के छ नि अब होइन, अड्किने कुराहरू त्यहाँ होइन थुप्रो छ नि त। सुरु भयो त्यहाँनिर होइन, कोही मोबाइल लिएर हिँड्छ, अनि के हो, ठिकै हो, कुरा गर्नुपर्छ, तर कुरा पनि कोसँग कति गर्ने भन्ने हुन्छ। कतिजनाको श्रीमतीहरू यति साह्रो कामै छैन रहेछ भन्छु म, दोसाको होइन, कतिजना श्रीमतीहरू कामै छैन नेपालमा। जतिखेर पनि अनि के त्यहाँ त्यहाँ पनि टोइलेटमा पनि पो बोलिरहेको हुन्छ। श्रीमतीहरू अर्को हप्ता बिहे होला, मैले बिहे बोल्नुपर्ने वचन सायद कतिपल्ट वचनतिर पनि यो आउँछ, होसियार भएर प्रार्थना गरेर बस्नु, प्रभु वचन चाहिँ यस्तो चाहिँ आओस् कि होइन, काम लाग्ने नै आउँछ, तर कतिवटा कुराहरू काटछाँट गर्नुपर्ने पनि आउँछ। कतिजनाले बिहा गर्छ होइन, अनि एक्लै हिँड्छ, फेरि एक्लै हिँड्छ, बिहा सकिएको विवाहित भएको कुरा सम्झिनु नि त होइन, सुई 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 हुन्छ। मैले के भन्थेँ, साह्रो याद गर्नुपर्छ है, साह्रो याद गर्नु। चुप लाग, दुष्ट आत्माले सताइराखेको छ, तपाईँ मैले चिन्ने र अधिकार हुने परमप्रभु परमेश्वरलाई चिनेर बुझेको भए के हुन्थ्यो हामीले भन्नुहोस् त? चुप लाग, ए दुष्ट आत्मा मेरो जीवनबाट निस्केर जा भन्नुपर्ने होइन। खनाइ बस्छ यता उता, अनि सधैँ बस्छ। दुष्ट आत्माले सधैँ बस्छ, तपाईँ खनाइ बस्ने, ऊ चिलाउने, तपाईँ खन्याउने व्यक्ति बन्नुहुन्छ। आजको चर्चमा थुप्रैचोटि के भइरहेको छ भन्दाखेरि खनाउने चिलाउने, खनाउने चिलाउने। किन भन्दाखेरि अधिकार दिएको छ, अधिकार प्रयोगमा छैन। यहाँ हेर्नुहोस्, ख्रिस्ट येशूले त सिकाउनु भएको नि त खासमा, चुप लाग र त्यसबाट निस्केर जा, त्यस मानिसलाई बीचमा पछारेर त्यसलाई केही हानि नगरिकन त्यो भूत आत्मा त्यसबाट निस्केर गयो। हालेलुया। यति साह्रो सेफ भूत आत्मा निस्के, पछारे भन्ने शब्द छ नि, हो नि, हो कि होइन भन्नु त? हो, पछार्दाखेरि पनि नि केही चोट लागेन भनेपछि नि भूत आत्माले नि तपाईँ र मलाई यति, तपाईँ मेरो एउटा कपाल पनि परमप्रभु परमेश्वरको अनुमति बिना झिक्ने अनुमति दुष्टलाई छैन नि त। तर कुरा नबुझेर नि यहाँ पुरै के भन्नु अब, कुरा नबुझेर नि विश्वासीहरूले पुरै बिलेट लाउनु लगाएर आएको छ। अझ ढाँट विश्वासीले यसो गरिदिन्छ, यस्तो गरिदिन्छ, अनि फरे फरे। कति बुद्धि हुनुहुन्छ, बुद्धि हुनुहुन्छ। परमप्रभु परमेश्वरले दिनुभएको अधिकार, परमप्रभु परमेश्वरले दिनुभएको शक्ति र परमप्रभु परमेश्वरले दिनुभएको छुटकारालाई नबुझेको, नचिनेको कारणले गर्दाखेरि नि विश्वासीले ढाँट तन्काई तन्काई चिलाउने। यो कहाँबाट आयो मलाई पनि थाहा छैन, यो ठ्याक्कै आयो फेरि। के अरे चिलाउने कन्याउने, दुष्ट आत्माले चिलाउने, म कन्याउने। यो क्रिस्चियनहरू आजको दिनमा पनि छ। तर त्यस्तो व्यक्तिहरूको लागि चाहिँ यो आजको दिनमा परमप्रभु परमेश्वरले के दिनुहुन्छ? चाबी दिनुहुँदैछ। अनि त्यो व्यक्तिबाट चाहिँ भूत आत्मा निस्केर जाँदा गर्दाखेरि चाहिँ पछारियो अरे, तर चोट लागेन, हानि भएन। यसो गर्दाखेरि तपाईँ डराउनु पर्दैन प्रियहरू। तपाईँबाट भूत आत्मा निस्केर जाँदै गर्दाखेरि तपाईँ सेफ हुनुहुन्छ। आमेन।
आमेन।
म अगाडि बढ्दैछु। याद गर्नुहोस् एउटा खण्ड यहाँ पढौँ त, लुका 8:26 यसरी लेखिएको छ। ल, टाइम एकदम कुदिरहेको छ, त्यही भएर म एकदमै अगाडि बढिरहेको छु। अनि उहाँहरू गेरासेनको प्रदेशमा आइपुग्नुभयो। यहाँदेखि माथि घटना चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ है बाइबलमा, जो गालिलको पारिपट्टि छ। जब उहाँ पाखामा उत्रनुभयो तब उहाँले सहरको एकजना मानिस भेट्नुभयो जसलाई भूत लागेको थियो। त्यसले धेरै समयदेखि लुगा लाउँदैन थियो र घरमा नबसी त्यो चिहानहरू हुँदो बस्दथ्यो। त्यसले येशूलाई देख्यो र चिच्याएर उहाँको सामुन्ने घोप्टो परी उच्च स्वरले भन्यो, हे सर्वोच्चका परमेश्वरका पुत्र येशू, तपाईँको मसँग के काम? बिन्ती गर्दछु, मलाई नसताउनुहोस्। सबैले भनौँ आमेन। साह्रो शक्तिशाली कुरा तपाईँले पक्रिनु पर्ने हुन्छ है, पक्रिनु पर्ने हुन्छ र सिधै तपाईँले के गर्नुपर्ने हुन्छ, खेल मैदानमा उत्रिँदाखेरि सिधै पोस्ट हेरेर गोल हानिहाल्ने हो। आमेन। बुझ्दै हुनुहुन्छ नि होइन? भरे फेरि भकुन्डो किन्छ जान्छ फेरि यहाँ फेरि मान्छेहरू होइन, बजार त्यो होइन है, कुरा बुझ्नु पर्यो। साह्रो शक्तिशाली कुरा। यहाँनिर यो करिब 20,000 होइन, करिब 20,000 भूत आत्मा लागेको ठिटो हो यो खासमा होइन। यो ठिटोसँग चाहिँ ख्रिस्ट येशूको भेट भयो होइन। गालिलको पारिपट्टि आउँदै गर्दा ख्रिस्ट येशूसँग भेट भयो। ख्रिस्ट येशूसँग भेट हुँदै गर्दाखेरि चाहिँ यो शैतानले के गरेको छ भन्नुहोस् त, ख्रिस्ट येशूलाई चिनेको छ। ख्रिस्ट येशूलाई चिनेको छ। ख्रिस्ट येशूलाई चिनेपछि उसले के भनेको छ भन्दाखेरि हे सर्वोच्चका परमेश्वरको पुत्र भनेको छ। हेलो छोराहरू, हेलो छोरीहरू, तपाईँलाई नि दुष्ट आत्माले देख्यो र भेटायो भने के भन्छ भाइहरू? हजुर के भन्छ? कल्पना गर्नु भएको छ कहिले बहिनीहरू? के भन्नु भएको छ? यसो इमेजिन गर्नुपर्छ कि यस्तो कुरा त कहिले कहिले। यो घटना त रियल घटेको घटना हो नि त। गेरासेनको पारिपट्टि, गालिलको पारिपट्टि उत्तरार्धी गर्दाखेरि ख्रिस्ट येशू र चेलाहरूसँग त्यहाँनिर जाँदै गर्दाखेरि एउटा ठिटो करिब 20,000 दुष्ट आत्मा बोकेर हिँडेको व्यक्तिको कुरा हो यो। अनि ख्रिस्ट येशूले भन्नुभयो, त दुष्ट निस्केर जा, कहाँ जान्छस् त? त्यहाँ सुँगुरहरू छ, करिब 20,000 सुँगुरहरू छ, सुँगुरहरू जा भन्दाखेरि सबै सुँगुरहरू नष्ट भएको होइन समुद्रमा फालेर। हो, त्यो घटना हो यो। छिटो छिटो भन्दैछु म, बुझ्नुभयो? अब यो घटना हेर्नुहोस् है, साह्रो दामी कुरा छ नि। जब भूत आत्माले चाहिँ नि शक्तिशाली ख्रिस्ट येशूलाई शक्तिशाली परम परमेश्वरको पुत्र हो, सर्वोच्चको पुत्र हो भनिकन ख्रिस्ट येशूलाई के गरेको छ? चिनेको पनि छ, बुझेको पनि छ।
जानेको।
क्रिस्चियनहरूले चिन्नु र बुझ्नु भएन भने तपाईँलाई सङ्गति बिस्तारै बिस्तारै छोड्दाखेरि पनि केही जस्तो लाग्दैन, यदि तपाईँले चिन्नु मात्रै भएको छ भने चाहिँ। तर तपाईँले चिन्ने कुरालाई यतै राखेर तपाईँले बुझ्नु भएको छ भने चाहिँ भुइँ परमप्रभु परमेश्वर चाहिँ नि सर्वोच्चको परमेश्वर हुनुहुन्छ। अनि मैले ग्रहण गर्दाखेरि यूहन्ना 1:12 पद अनुसार मैले ग्रहण गरेको हो, रोमी 10 अध्याय अनुसार मैले ग्रहण गरेको हो। उहाँको सर्वशक्तिमान परमेश्वर एकमात्र मुक्तिदाताको नाममा मैले ग्रहण गरेको हो। जसले मलाई ग्रहण गर्छ त्यो व्यक्ति एकैचोटि स्वर्गको के हुनेछ अरे? हजुर, छोरा अनि छोरी हुने अधिकार दिनुभएको छ। यतिखेर नै नि खासमा तपाईँहरूको हातमा, मेरो हातमा त्यो के आयो? शक्तिको चाबी आइसकेको हो नि त खासमा आइसकेको हो।
आमेन।
तर शक्ति र अधिकारलाई यतिखेर परमेश्वरले दिनुभएको अधिकारलाई तपाईँले मैले नचलाएको कारणले गर्दाखेरि, नपत्याएको कारणले गर्दाखेरि चर्च आउने जाने तर चिलाउने कराउने भएको हो नि त। अब यस्तो हामी हुनु हुँदैन, यो जीवन जिउनु हुँदैन। अब योभन्दा माथिको जीवन जिउने व्यक्तिहरू हामी हुनुपर्छ।
Amen.
हामी सबैभन्दा पहिला छ नि भूत आत्मा लागेको व्यक्ति। जब भूत आत्मा तपाईँ भित्र आउँदो रहेछ, शक्तिशाली कुरा नोट गर्दै हुनुहुन्छ, यति कुरा गर्दा थुप्रो छ, अब भाग 2 3 जानुपर्छ होला सायद। असार शक्तिशाली कुरा हेर्नुहोस्, जब भूत आत्मा मानिसको जीवनमा प्रवेश गर्दो रहेछ, नम्बर 1मा त्यो व्यक्तिले एउटा कुरा छोड्दो रहेछ, एउटा कुरा गुमाउँदो रहेछ। के भन्नुहोस् त? घर। दामी कुरा है। जब भूत आत्मा मानिसको जीवनमा प्रवेश गर्छ, त्यो व्यक्तिले एउटा कुरालाई गुमाउँदो, फर्स्ट एक नम्बरलाई गुमाउँदो रहेछ, त्यो चाहिँ घरलाई गुमायो। सेकेन्डमा छिटो जानु म, सेकेन्डमा उसले लाउने वस्त्रलाई गुमायो। किनभने यहाँ भनेको छ नि त, लुगा लाउँदैन थियो र घरमा नबसी त्यो चिहानहरूतिर बस्थ्यो। एउटा गुमाएको कुरा नम्बर 1मा घर गुमायो, नम्बर 2मा त्यो व्यक्तिले वस्त्रलाई गुमायो। वस्त्रको इङ्कित चाहिँ, वस्त्रले चाहिँ के जनाउँछ भन्दाखेरि वस्त्र चाहिँ पहिचान हो, पहिचान हो। प्रियहरू, यहाँ तलतिर रोडमा मैले सिटी यही ड्रेसमा गएर सिटी बोकेर गाडीहरू रोक्यो भने मेरो काल आयो कि आएन? आयो नि, होइन? तर मैले त्यो पुलिसको ड्रेस लाएर टोपी लाएर यस्तो मात्रै गरेँ भने लाखौँ र हजारौँ अगाडि र पछाडि गाडी रोक्यो कि रोकेन? चाहे त्यो मन्त्रीको होस्, चाहे त्यो मन्त्रीको बाउलाई के भन्छ है, मन्त्रीको बाउ नै हुन्छ नि। के भएको तपाईँहरू? हजुर, के भनेको? बाउको छोरालाई बाउ नै भन्छ नि, अर्को नाम किन दिनुभयो? म यसो किन गर्छु भनेदेखिलाई तपाईँलाई अपडेट गर्नुको लागि। म किनभने कोही कोही मान्छेहरू यस्तो हुन्छ कि म सुतेर पनि सुनिदिइहाल्छु नि वचन त। यतिको शक्तिशाली वचन त मैले सुतेर पनि सुन्दै आएको नि। मैले हँसाउनु परेको नि खासमा, बुझ्नुभयो? नम्बर 1मा के गुमायो? घर गुमायो। नम्बर 2मा वस्त्रलाई गुमायो। तपाईँले याद गर्नुभएको छ, अपरिचित व्यक्तिको लास नेपालमा कति भेटे, इन्डियामा कति भेटाए भेटाए, अनि अन्तिममा चिन्यो अरे हौ, चिन्यो, यो त मेरै छोरा, मेरै नानी रहेछ, मेरै छोरी रहेछ भनेर अन्तिममा केले चिनेको छ? लुगाले चिनेको छ नि त। साह्रो दामी कुरा। दुष्ट लागिसकेको बादमा चाहिँ नि तपाईँले लाउने ड्रेसलाई पनि छिनिदियो, नाङ्गै छ भन्थ्यो। यो भूतात्मा लागेको ठिटो नाङ्गै छ। नेक्स्ट कुरा चाहिँ नि घरलाई गुमायो। घरले चाहिँ हेभेनलाई जनाउँछ, स्वर्गलाई जनाउँछ। जब दुष्ट आत्मा तपाईँ मेरो जीवनमा प्रवेश गर्छ, दुष्ट आत्माले स्वर्गको घरलाई त्याग गर भनेर त्याग गर्छ र अर्को घर दिन्छ, त्यो चाहिँ नरक हो। बुझ्नुभयो? यसकारण उडौती पुत्रले सबैभन्दा पहिला चाहना गर्यो, म मेरो पिताको घरमा फर्की जान्छु। अनि जब लामो तर छोटो भनेको, जब पुत्र फर्की आयो, फर्केर आउँदाखेरि नम्बर 1मा घर फर्केर आएको छ, नम्बर 2मा वस्त्र लगाइदिएको छ।
Hallelujah. Amen.
जब भूत आत्माले तपाईँ मलाई चोर छ, जब भूत आत्माले तपाईँ मेरो जीवनभित्र प्रवेश गर्छ नि, तपाईँ मेरो सर्वस्वलाई उसले लुटिदिन्छ, पहिचानलाई लुटिदिन्छ, तिमी को भन्ने कुरालाई नि लुटिदिन्छ, तिमी को हो, कसको छोरा, कहाँबाट आएको भन्ने कुरालाई, अस्तित्वलाई नि लुटिदिन्छ। यस कारणले गर्दाखेरि नि तपाईँ र मैले ओढेको वस्त्र चाहिँ यो होइन। तपाईँ र मैले ओढेको वस्त्र चाहिँ परमप्रभु परमेश्वरले लुका 1:12 दिएको, यो चाहिँ मेरो स्वर्गीय जन हो, यो चाहिँ मेरो स्वर्गीय पुत्र, स्वर्गीय छोरी हो भनिकन तपाईँ र मलाई भन्ने बित्तिकै स्वर्गको वस्त्रले सट्टै पहिरिनु भएको व्यक्तिहरू हामी हो।
बुझ्नेले भन्छ आमेन। यसकारण दुष्ट आत्माले देख्दै गर्दाखेरि, दुष्ट आत्मा आउँदै गर्दाखेरि दुष्ट आत्माले तपाईँ र मलाई सिम्पल यो लगाएको ड्रेसमा होइन, स्वर्गको भेषमा देख्नुपर्छ। हालेलुया, हालेलुया। नेक्स्टमा म पढ्छु, अलिक तलतिर फलान्छु, 8:35मा। अनि जे भएको थियो त्यो हेर्नलाई मानिसहरू येशू कहाँ आए र जुन मानिसहरूबाट भूतहरू निस्केका थिए त्यसलाई लुगा लाएर सत्य मनको भई येशूको चरणमा बसिरहेको भेट्टाए र तिनीहरू भयभीत भए। अर्को कुरा छ नि, परमेश्वरले फर्काइदिनु भएको भएन? हेलो, हरेक गुमेको चिजलाई नि परम परमेश्वरले फर्काइदिनुहुन्छ। तर यति कुरा हो, हामीले चिन्नु र ख्रीष्ट येशूलाई बुझ्नु जरुरी छ। मलाई कोही कोही व्यक्तिले भन्नुहुन्थ्यो, पास्टर बाबु किन हो नि हरेक चर्चको एउटा प्रब्लम रहेछ, त्यो चिज के रहेछ भन्दाखेरि नि कोही कोही विश्वासीहरू बोलाउँदा मात्रै आउने, बोलाउनु छोडेपछि आउनै छोड्ने, अनि बोलाइराख्दाखेरि पनि आइराख्ने, तर बोलाउनु छोडेपछि आउने, अनि आफै आयो भने कहिले आउने कहिले नआउने गर्छ, किन होला नि भनेर मसँग सेयर गर्नुहुन्छ। मेरो शब्द यही हुन्छ, जसले जति चिनेको छ, जसले जति बुझेको छ, त्यसले त्यति नै बल प्राप्त गर्छ। याद गर्नुहोस् है। तपाईँलाई सिम्पल घटना भनिदिन्छु ल। हामी स्कुल पढ्दाखेरि जान्थ्यौँ होइन, अब कोही कोही होइन, कोही कोहीको अब कस्तो हुन्छ नि स्टुडेन्ट लाइफ कस्तो हुन्छ, अब एक प्रकारको घिन लाग्दै हुन्छ। कोही कोहीको साथीहरू नि, हाम्रो एकदम उनको साथीहरू चाहिँ कोही कोही बेला बाउ आउँथ्यो क्या, बाउलाई बाउ ए खेल्छस् खेल्छस् ल खेल्छस्, हामीलाई पुरा धम्की दिएको नि। अब हामी त उसको बाउ छ भने छेउमा बाउ छ, दार पिट्दै पक्नु तेरो बाउले रङ गर्छस् के काम एक्लै घरै हेर्न कस्तो हुन्छ भनेर दारा किट्दै हिँडेको छौँ हामी। तपाईँलाई त अब छोरीहरू सायद त्यस्तो हुँदैन होला होइन, छोराहरू चाहिँ मैले चाहिँ भोगेको छु यो दारा किटी पछि ठिक गर्ने ए न माछा बोल्ने एक ठाउँमा कहाँ पुग्छ। अनि एक्लै आयो त्यो केटा, अब आयो अनि आयो ए अघि अनि त्यो रिस छ नि त होइन हामीलाई त, अघि खेल्छस् भनेको होइन, आइज लु हिँड्नु होइन, त्यसै भनेको त्यसै भनेको लु लु त्यसै भनेको त्यसै भनेको कहाँ पुच्छर भए डाङ हुने होइन, त्यसै भनेको त्यसै भनेको। जसले जति बुझेको छ त्यति नै उसले शक्ति प्रदान गर्छ। ख्रीष्ट येशूलाई चिनेको छ, बुझेको पनि छ भने त्यो शक्तिशाली हो, त्यो बलवान हो। त्यसले कसैलाई पनि लडाउन, त्यसलाई कसैलाई पनि भत्काउन सक्दैन। तर ख्रीष्ट येशूलाई चिनेको मात्रै छ भने पुच्छर भएर लाउने व्यक्ति रहेछ। बुझ्नुहुन्छ? यस कारणले गर्दाखेरि नि तपाईँहरूलाई म आज यो अन्तिममा हो, म सिधै दिन्छु अब है। अब अन्तिममा म तपाईँलाई यसो भन्न चाहन्छु, म्याग्ने नेपाली होप चर्चको अल विश्वासी क्रिस्चियनहरू चाहिँ नि अधिकारलाई लिएर हिँड्ने व्यक्ति, ख्रीष्ट येशूलाई चिनेको मात्रैले काम दिँदैन है। सत्य कुरा भनेको, ख्रीष्ट येशूलाई चिनेको हुनु पर्यो, ख्रीष्ट येशूलाई बुझेको हुनु पर्यो। दाउदलाई परमप्रभु परमेश्वरले के भन्नुभयो? दाउदले भयङ्कर ठुलो पाप गरेको नि होइन, तर ख्रीष्ट येशूलाई परमप्रभु परमेश्वरले दाउदलाई भनेको छ, तिमी त मेरो हाड हो, हाड मुटु हो भनेको भनेन। है, पाप गर्दै गर्दै गर्दाखेरि पनि परमप्रभु परमेश्वरले कहिले पनि हेट गर्नु भएन, इग्नोर गर्नु भएन। किन भनेदेखिलाई नि यति साह्रो दाउदले यति साह्रो मजाले परमप्रभु परमेश्वरले चिनेको पनि थियो, परमप्रभु परमेश्वरलाई बुझेको पनि थियो। आमेन। क्रिस्चियन त्यतिखेर शक्तिशाली हुन्छ, विश्वासी त्यतिखेर शक्तिशाली हुन्छ जब ख्रीष्ट येशूलाई चिन्छ र ख्रीष्ट येशूलाई बुझ्छ। छोटो प्रार्थना। पिता, म तपाईँलाई प्रार्थना गर्छु। पिता, म तपाईँलाई धन्यवाद दिन्छु। यतिखेर।